नमस्ते, शुभ बिहानी पनि तपाईँहरू सबै सम्पूर्णमा। र यो भिडियो सक्दो सेयर गर्नुहोला हैन। किनभने कुनै जमाना, कुनै बेला अथवा केही समय अगाडि यस्तो थियो प्रचण्ड भनेर मैले यो स्क्रिनमा राखेको हो हैन। तपाईँहरूले पनि बुझ्नुभयो होला हैन। अब अहिले रुकुम पूर्व कि कता कताबाट कहाँबाट जितेर आए प्रचण्ड हैन। अहिले संसद भवनमा जितेर संसद बनेर आए, तर उनले विश्व संसारै हारेको जस्तो तरिकाले उनको अनुहार फेस परेर बसेको त्यो देख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? अलि दया माया लाग्दैन? मलाई त साह्रै माया लाग्यो त्यो उनको संसदमा उपस्थिति। उनको समकक्षी भनेको कोही पनि छैन, न ओली छ, न देउवा छ, न झलनाथ खनाल छ, न नेपाल के माधव कुमार नेपाल छ, कोही छैन। अहिले मुस्या के अरे रुज्या बिरालो जस्तो गरेर संसदमा बस्दाखेरि मलाई चाहिँ कता कता एकदमै नमजा लाग्यो क्या। यसरी रजगज गरेको मान्छेले उसको टाढा टाढाको नातासम्मलाई भाग पुर्याएको मान्छेको स्थिति हविगत अहिले यस्तो हुँदाखेरि मलाई चाहिँ साह्रै चित्त दुख्यो र मैले यो भिडियो बनाएँ साथीहरू। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन? अब जस्तो अब देशको लागि के गरे भन्ने कुरा त प्रचण्डले तपाईँ हामी सबैजना छर्लङ्गै छ, तर उनको परिवारलाई के गरे भन्ने कुरा त कतिपय थाहा नहुन सक्छ नि त होइन। यो चाहिँ मैले तपाईँहरूलाई, तपाईँ हामी सबैजना सुसूचित हुनुपर्छ, कस्ता नेता थिए, कस्ता नेता हुन् भन्ने कुरा चाहिँ सुसूचित हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाएको मात्रै हो है। तपाईँहरूले अन्यथा नलिनु होला। फेरि मलाई अब माओवादी साथीहरू आएर कराउने होला, कराउनुहोस्, तपाईँको नेता जस्तो छ त्यस्तै भन्ने हो मैले होइन। जसलाई मैले आवरण बनाएर राखेको हुन्छु नि, जस्तो छ त्यस्तै भन्ने हो क्या मैले। तपाईँहरूले सोच्नु होला यो माओवादीको विरोध गर्यो, माटोको विरोध गर्यो, घन्टीको विरोध गर्यो, जस्तो छ त्यस्तै भन्ने त हो। तपाईँ हामी भनेको एउटा जनता भनेको जनताले अवेरनेस गराउनुपर्छ क्या जसलाई पनि, सरकारलाई अथवा जुनसुकै बिग्रिन लागेको उसलाई। त्यो कारणले गर्दाखेरि मैले चाहिँ अवेरनेस मात्रै गराएको है।